नमस्ते, अहिले तपाईँ हेर्दै हुनुहुन्छ।
NA Media.
आदरणीय दर्शकवृन्द नमस्ते। एनए मिडियाको प्रस्तुति साउदी नेपाली अनलाइन टेलिभिजन र अरब नेपाल.कमबाट प्रसारण हुने कार्यक्रम हाम्रो बहसको आजको विशेष अङ्कमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म रोशन एन श्रेष्ठ। दर्शकवृन्द, साउदी अरबको सेरोफेरो मात्रै नरहेर विश्वमै छरिएका नेपालीहरू माझ अन्तर्वार्ता लिने क्रममा आज हामीले साउदी अरबमा लामो समय व्यतीत गर्नुभएका र अरू नेपालीहरूभन्दा फरक पहिचान लिएर अगाडि बढिराख्नुभएका नेपाली व्यवसायी कुमार हुमागाईसँग कुराकानी गर्नेछौँ। उहाँको साउदीको जीवन भोगाई कस्तो रह्यो, उहाँले साउदीमा कति सङ्घर्ष गर्नुभयो र कति व्यवधानहरू पार गर्दै आज एउटा सफल व्यवसाय हुन सफल हुनुभएको छ, आज यो पाटो खोल्ने प्रयास गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथि नेपाली व्यवसायी कुमार हुमागाईलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते सर, कार्यक्रममा स्वागत छ।
नमस्ते सर, धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ सर।
मैले सुरुवातमै भने तपाईँ एउटा सफल व्यवसाय हुनुहुन्छ अहिले साउदी अरबमा।
हजुर
यो एकदमै बिरलै एउटा औँलामा गन्न सकिन्छ साउदी अरबमा नेपाली व्यवसायहरू।
हजुर सर।
आज हामी यही विषयमा, यही सेरोफेरोमा रहेर तपाईँसँग अन्तर्वार्ता गर्नेछौँ। भनिदिनुहोस् न, कहिले आउनुभयो तपाईँ साउदी अरब?
म साउदी अरबमा 2003मा आएको छ।
हजुर
म एक सेल्सम्यानको भिजामा, सेल्सम्यान एउटा टोय सपमा सेल्सम्यानको भिजामा म साउदी अरब आएँ।
हजुर।
त्यसपछिका दिनहरू त्यसै गरी लगभग तपाईँको 6-7 वर्ष, 7 वर्ष समथिङ मैले त्यही उसमै काम गरेँ, त्यही टोय सपमा काम गरेँ। गर्दा गर्दै आएको लगभग तपाईँको 1-1.5 वर्षमा मैले आफ्नो स्पोन्सरसँग सल्लाह गरेर रिटेल सप थियो सर म आउँदा।
हजुर।
अनि म नेपालमा पनि तपाईँको लगभग सानातिना व्यवसायहरू गर्दै आएको हुँ। म कतिपय यो नेपालको खासामा, चाइनाको उसमा खासा बजारमा गएर सामानहरू ल्याएर काठमाडौँमा व्यापार गरेको पनि हो आठो पाँच। अनि त्यही भएर मलाई त्यो रिटेल पसलमा आफ्नो कस्तो हुने भने एउटा रिटेल पसल भनेको तपाईँको कस्टमरलाई तपाईँले प्रतीक्षा गर्नु पर्यो, कस्टमर आएपछि मात्रै तपाईँले सेल गर्न पाउनुभयो। र त्यसैले यदि होलसेल हो भने तपाईँले आफूले कस्टमर बनाएर सेल गर्न सक्नुभयो, ताकि तपाईँको आफ्नो पर्फर्मेन्स त्यहाँ देखाउन सक्नुहुनुभयो। त्यो राय परामर्श मैले मेरो आफ्नो स्पोन्सरसँग गरेँ। उसले मलाई के भन्यो, यदि तैँले आफूले लिड गर्न सक्छु भन्ने लाग्छ भने मलाई आइडिया छैन, यदि तैँले गर्न सक्छु भने म गरिदिन्छु भन्ने कुरा भयो। त्यसपछि मैले ओके म गर्न सक्छु भनेर म आएको लगभग तपाईँको 1 वर्षपछि मैले मेरो स्पोन्सरसँग कुरा गरेँ। स्पोन्सरले मलाई ओके गो हेड भनेर भनेपछि अनि हामीले एउटा होलसेल सप स्टार्ट गऱ्यौँ।
त्यो चाहिँ स्पोन्सरको, तपाईँले आफूले लिड गर्नु।
स्पोन्सरको आफूले गरेको कार्य, म एज अ स्टाफ भनौँ वर्कर म काम गरिरहेको थिएँ, म एउटा सेल्सम्यान नै भएर। अनि तर त्यतिखेर पनि मैले त्यो मार्केटमा आफैले स्पोन्सर तपाईँको महिना 2 महिनामा एकपटक मात्रै आउने हो, म आफैले लिड गरेर आफैले ह्यान्डल गरेर पसललाई अगाडि बढाउँदै गएँ। त्यो बिचमा धेरैवटा सङ्घर्षहरू भए, धेरै कुराहरू सिक्न पाइयो, धेरै कुराहरू जान्न पाइयो।
तपाईँको सङ्घर्षको विषयमा हामी पक्कै पनि कुराकानी गर्छौँ।
हजुर हजुर
आज तपाईँको सङ्घर्षको कुरा सुन्छौँ, तपाईँले साउदीमा आएर गर्नुभएका दुःख र अहिलेको जुन तपाईँ जुन सतहमा हुनुहुन्छ त्यो सतहमा आइपुगेका कुराहरू पनि गर्छौँ।
हजुर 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 हजुर
अलिकति सुरुवाती दिनमा जाउँ। तपाईँ नेपालमा पनि व्यवसाय गरिरहेको मान्छे, तपाईँ जतिको नेपालमै पनि इस्टाब्लिस हुन सक्ने खुबीवान व्यक्ति साउदी आउने कारणहरू चाहिँ के पर्यो?
हजुर हजुर।
केले गर्दाखेरि तपाईँलाई साउदी आउन बाध्य गरायो?
अब त्यो कुरा एकदम सुरुवातबाटै जानुपर्ने हुन्छ, किनभने नेपालमा सामान्य रोजीरोटी चलिरहेको अवस्था, सामान्य आफ्नो त्यतिखेर म फोटो कन्सर्नमा काम गर्थेँ, नेपालमा फोटो कन्सर्नमा काम गर्थेँ जब म साउदी आउनुभन्दा पहिला, पिपल बोर्ड नजिकै न्यु रोड।
हजुर, पिपल बोर्ड नजिकै न्यु रोड। हजुर।
त्यहाँ तपाईँको फोटो कन्सर्नमा काम गर्दा गर्दै म छुट्टी भनेर मैले रिजन दिएको पनि होइन, म एउटा मलाई कन्फ्युज थियो, विदेश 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 सबै युवाहरू विदेश गइराखेको अवस्था र विदेशमा जानेहरूले तपाईँ हामीले नेपालमा महिनामा 60,000 70,000 महिनामा कमाए पनि विदेशमा गएर कमाउनेहरूले चाहिँ नेपालमा जाने बित्तिकै एउटा जग्गा किन्ने, घर बनाउने यावत कुराहरू देखिने, तर त्यहीँ बसेर कमाइ त्यति नै कमाइ हुँदाखेरि पनि सेभ नहुने खालको माहौल। अनि त्यो अरूको देखा सिकिने भनौँ न, एकचोटि विदेश गएर हेरौँ न त विदेशमा चाहिँ रहेछ के, एकचोटि गएर हेरौँ, यदि नराम्रो भएछ भने स्वदेश त छँदैछ, फर्क्यौँला भन्ने हिसाबले म आफूले गरिरहेको काममा रिजन नदिकन म छुट्टी भनेर 3 महिनाको छुट्टी भनेर 2002 हजुर म साउदी आएँ।
हामी यो कति सालको कुरा गर्दैछौँ? हजुर, 2002 सालको कुरा। हजुर हजुर,
मलाई भरोसा त थिएन पक्कै। हेर्नुहोस्, मैले आउँदाखेरि सर मैले गोजीमा फर्किने पैसा आफूले गोजीमा बोकेर आएको थिएँ नेपाल फर्किनलाई।
नेपालबाट।
म तयारीमा नेपाल फर्किनुपर्छ, यदि फर्किनु परेको खण्डमा मसँग पैसाले समस्या नहोस् भन्ने हिसाबले मैले गोजीमा नेपाल फर्किने पैसा बोकेर आएको थिएँ। त्यो 2002 को कुरा।
तपाईँ यो 2002मा साउदी आउनको लागि कसरी थाहा पाउनुभयो? यो टोयसपमा तपाईँ एउटा सेल्सम्यानको लागि वान्टेडको छ, तपाईँलाई रोजगारीको अवसर छ भनेर तपाईँले जानकारी चाहिँ कसरी पाउनुभयो?
यो यस्तो भयो, त्यतिखेर मेरो त्यही फोटो कन्सर्नमा काम गर्ने एकजना दाइ हुनुहुन्थ्यो। उहाँहरू र एउटा मेन पावर व्यवसायी एउटै रुममा एउटै फ्ल्याटमा बस्नु हुँदो रहेछ। अनि उहाँले मलाई इन्करेज गर्नुभयो कि तपाईँ जस्तो स्मार्ट मान्छे त विदेश जानुपर्छ, विदेशमा गयो भने राम्रो हुन्छ, विदेशमा गयो भने पैसा कमाइन्छ भनेर मलाई भन्नुभयो। अनि मैले पासपोर्ट बनाएको थिएँ। पासपोर्ट मैले बनाउन चाहिँ त्यतिखेर सायद त्यो 2002तिर होला, यो कोरियामा सिपमा केमा सरकारी कोटामा मान्छे लाँदैछ अरे भन्ने हल्ला चलेको थियो। हल्ला हल्लामा मैले पासपोर्ट बनाइराखेको थिएँ।
हजुर।
अनि त्यही सिलसिलामा तपाईँको उहाँ दाइले जुन प्रस्ताव राख्नुभयो विदेश जान भनेर, मैले कुनै भरोसा भएर पनि होइन, ठिक छ त्यसो पासपोर्ट तपाईँ राख्नुहोस्, राम्रो काम आएछ भनेदेखि कुरा गर्नु होला भने। त्यसपछि उहाँले टोय सपमा एउटा सेल्सम्यान हो, राम्रो काम छ, इन्डोर काम हो, काम गर्ने गर्नु पर्दैन, दुःख पाइँदैन, राम्रो छ भनेर मलाई भन्नुभयो। ठिकै छ भने त ट्रायल मारौँ भन्ने हिसाबले म निस्केँ।
त्यतिखेर साउदी अरब भनेर नाक खुम्चाउने चाहिँ थिएन?
साँचो कुरा भन्नुपर्दा मलाई एकजना साथीहरूले के पनि भन्नुभएको थियो भने, त किन जान लागिस्, नजा, साउदी अरब भनेको त पुरा हरियो टी सर्ट लगाएर हरियो क्याप लगाएर झोला पछाडि बोकेर अनि एकदम त्यहाँ जाने मान्छे हो, त्यो एकदम दुःख गर्नुपर्ने ठाउँ हो, त्यहाँ गएर तैँले केही गर्न सक्दैनस्, नजा भनेरै भन्नुभएको थियो दुई चारजना मेरो क्लोज फ्रेन्डहरूले।
त्यतिखेर पनि त्यो थियो।
त्यो मजाले थियो। यतिसम्म कि मलाई साउदी अरबमा पानी पाइँदैन रे, यहाँ लुगा धुनलाई लुगा किन्न सस्तो पर्छ रे, धुन महँगो पर्छ रे भन्ने हल्लासम्म सुनेको थिएँ मैले। केटी मान्छेलाई हेर्नु हुँदैन रे, हेऱ्यो भने घाँटी नै काट्छ रे भन्ने हल्ला पनि सुनेको थिएँ मैले यहाँ साउदीमा। त्यो अवस्थामा पनि ठिकै छ त, गइरहेका छन् अरू भने म किन नजाने त, एकचोटि गएर हेरौँ भनेर म निस्केँ। 2002 को कुरा छ। त्यसपछि आजको दिनसम्म नै अल्मलिरहेको छु।
तपाईँ 2002मा साउदी आउनुभयो, साथीहरूको सल्लाह आफूले केही बुझेर आउनुभयो, कुन मेन पावरबाट र कति लागत तिरेर आउनुभएको थियो?
हजुर, म आउँदाखेरि होइन, मैले एकदम थोरै लागतमै आएको। त्यतिखेर लगभग 50,000 समथिङ तिरेर आएको थिएँ।
त्यतिखेरको 50,000 भनेको त तपाईँको अहिलेको तुलना गर्दाखेरि त्यतिखेर त 50,000 भनेको त
50,000 त्यतिखेर पनि होइन, मान्छेहरू अरू पनि धेरै मभन्दा धेरै तिर्ने मान्छेहरू थिए त्यतिखेर। 1 लाख 1.25 लाख त्यतिखेर पनि तिर्थे सर मान्छेहरूले, तिर्थे मान्छेहरूले।
त्यतिखेर पनि तिर्थे।
अरू मान्छेहरू मैले चिने जानेका भाइ साथीहरूले पनि तपाईँको 1-1.25 लाखसम्म तिरेर आइरहेकै थियो। र मसँगै आउन लाग्दाखेरि त्यतिखेर म एक्ज्याक्टली नाम त मैले बिर्सेँ पनि सर, त्यो हाम्रो कुपनरोडमा एउटा मेन पावर अफिस थियो, नाम एक्ज्याक्टली मैले बिर्सेँ।
हजुर,
अनि त्यहाँबाट आएँ। मलाई खुसी लागेको छ, किनभने आज यो परिप्रेक्ष्यमा जसरी मेन पावरहरूलाई अब यो बजारमा जसरी मेन पावरहरूले आज दुःख दिइरहेको अथवा नेपालीहरूले मेन पावरका कारण दुःख पाइरहेको भन्ने अवस्थालाई म चाहिँ के भन्न सक्छु भने, हामीले नेगेटिभलाई त सबैले वाच गर्ने भयो, पोजिटिभ पोइन्ट पनि छ नि। तपाईँ हामी यहीँ आएर यसरी इस्टाब्लिस हुन पाएका छौँ र कैयौँ इस्टाब्लिस पनि भएका छन्, राम्रो पनि भएको छ। अब तर मैले आफूले बुझेको चाहिँ म आफूलाई एकदम राम्रो भयो भन्ने मान्छु, किनभने उहाँले मलाई जुन व्यवसाय भन्नुभएको थियो, जुन काम भन्नुभएको थियो त्यही पाएँ।
त्यही पाउनुभयो। उहाँले जे भन्नुभएको थियो, तपाईँ आउँदाखेरि इम्प्लोइमेन्ट कन्ट्र्याक्टको व्यवस्था थियो त्यतिखेर? इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा सिग्नेचर गर्नुपर्ने तपाईँको जब, हजुर, जब अफर, तपाईँलाई त्यो जति जति तलब भनेर पठाइएको थियो त्यति पाउनुभयो?
म यहीँबाट आएको एउटा पेपर थियो, कन्ट्र्याक्ट पेपर थियो, जब अफर एउटा कन्ट्र्याक्ट पेपर थियो। साँचो मैले त धेरै पाएँ सर, त्योभन्दा मैले 1100 भनेर आएको, मैले पहिला महिनादेखि 1300 रियाल पाएँ।
त्योभन्दा धेरै पाउनु? हजुर। ए भनेपछि तपाईँको एक्सपेक्टेसनलाई भन्दा हाई पाउनुभयो।
त्यो म एकदमै इन्करेज गर्यो मलाई यहाँ टिक्नलाई। त्यो चिज एउटा यदि मलाई 1400 भनेको र मलाई 1300 दिएको भए सायद म बस्दैन थिएँ होला साउदी। तर मैले 1100 भनेर 1300 पाउँदाखेरि मलाई साह्रै खुसी लाग्यो, किनभने भनेको भन्दा एक्सपेक्टेसनभन्दा धेरै भयो नि त, मलाई आनन्द आएछ। अनि त्यसपछि खुसी लाग्यो, मतलब
तपाईँले जे सोच्नु भएको थियो त्योभन्दा फरक पाउनुभयो, तपाईँले सोचेको भन्दा सम्पूर्ण कुराहरू फरक हुँदै गए।
फरक हुँदै गयो।
र अनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि साउदी अरबमा त त्यतिखेर पानी नपाइने, लुगा धुनको लागि लुगा धुन भन्दा किन्न सस्तो पर्ने, केटीलाई हेऱ्यो भने काट्ने यावत कुराहरू गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
के फरक पाउनुभयो त्यतिखेर तपाईँले सोचेको साउदी अरब, तपाईँ नेपालमा हुँदाखेरि तपाईँले सुनेको साउदी अरब र तपाईँले भोगेको साउदी अरबमा के फरक छ?
पहिलो कुरा त जुन पानीको कुरा गरियो, हामी पानी थोपा थोपामा सङ्घर्ष गरेका काठमाडौँमा बस्दा, किनभने त्यहाँ बाल्टीमा पानी, एक बाल्टी पानीले नुहाएको पानी तल बाटामा जम्मा गरेर कपडा धुनुपर्ने अवस्थाबाट हिँडेका हामीले।
हजुर।
तपाईँ हामी जनरली काठमाडौँमा बस्नेहरूलाई त्यो दुःख थाहा छ पानीको। त्यो मैले यहाँ सुनेपछि बडा पिर लागेको थियो, कसरी गर्ने होला पानी नै नभएपछि। यहाँ आउँदाखेरि 24 आवर 24 घन्टा धारा खुल्ला छ सर, पानीको समस्या छैन, तपाईँ दिनमा 6 चोटि नुहाउनुहोस्, धारा खुल्लै 24 घन्टा छोडिदिनुहोस्, पानीको अल्छेल छ। हो, केटीको जुन कुरा अघि मैले गरेँ त्यो स्ट्रिक्ट छ, जस्तो नेपालमा भन्दा साउदी अरबमा स्ट्रिक्ट चाहिँ स्ट्रिक्ट छ। अब त हेर्दै आँखा जुत्तीमा काटिहाल्ने चाहिँ होइन रहेछ, तर गलत गर्न पाइएन, कानुनको सम्मान गर्नु पर्यो र केटी मान्छेलाई हामीले सम्मान गर्नु पर्यो।
होइन रहेछ, तर
तपाईँले
सम्मान गर्ने कुरा चाहिँ वास्तवमै तपाईँले भनेको कुरा चाहिँ केटीहरूलाई सम्मान कसरी गरिन्छ भन्ने विषयमा चाहिँ हामी नेपालमा हेर्नुहोस् न, तपाईँ प्राइभेट पब्लिक भेहिकल्स हेर्नुहोस्, त्यही केटीहरूले दुःख पाइरहेछ।
हजुर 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 एकदम एकदमै त्यो कुरा त यहाँ त हजुर
त्यो कुराहरू चाहिँ देखि चाहिँ साँच्चै नै सम्मान के हो भन्ने विषयमा चाहिँ यहाँ त्यो देख्न चाहिँ सकिन्छ।
एकदम एकदमै सही सही
नेपालमा हामीले सुनेको साउदी अरब र वास्तवमै भोगिने साउदी अरबमा चाहिँ फरक छ, फरक छ।
हजुर फरक छ सर, फरक छ, फरक छ, धेरै फरक छ।
अलिकति प्रसङ्ग बदलौँ। तपाईँ साउदी अरब आउनुभयो, एक वर्षमै तपाईँले आफ्नो कफिललाई कन्भिन्स गर्नुभयो, त्यसपछि तपाईँले त्यसको लिड गर्नुभयो।
हजुर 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 हजुर
त्यो लिड गर्दै जाँदा तपाईँ आफैले व्यवसाय, तपाईँले गरेको नाफा त्यतिखेर त पक्कै पनि तपाईँको साउलाई नाफा दिनुहुन्थ्यो, साउलाई दिनुहुन्थ्यो।
होइन थिएँ साउलाई साउलाई प्रत्यक्ष।
त्यो तपाईँले गरेको कामको नाफा कहिलेदेखि पाउन थाल्नुभयो?
मैले कामले नाफा भन्नुहुन्छ भने त त्यो जुन एक्सपिरियन्स मैले पाएँ नि, जुन अनुभव त्यहाँबाट बटुल्न पाएँ नि, त्यो नै मेरो मूल पुँजी रहेछ सर।
हजुर।
त्यो सबै मेरो नाफा जम्मा हुँदै गएको रहेछ। मैले क्यालकुलेट एज क्यास गोजीमा त थिएन, मैले स्यालेरी पाइरहेको थिएँ, कमिसन पाउँथेँ, सुविधाहरू पाउँथेँ, मान सम्मान पाउँथेँ, बक्सिस पाउँथेँ, यावत कुराहरू त छँदै थिए, ती नगदिला कुरा भए। तर मैले जुन ओरिजिनल पुँजी भनेको जुन साउले लिनै नसक्ने, अरू कसैले लिनै नसक्ने भनेको म आफूले महसुस गरेको चाहिँ जुन अनुभव मैले जम्मा गरेँ त्यो मेरो मूल पुँजी रहेछ। त्यो मेरो मुख्य मूल त जुन कमाइ भन्छन् त्यो रहेछ मैले अनुभव गरेको।
तपाईँले एउटा चाहिँ निकै गजबको कुरा भन्नुभयो। हामी जुन वैदेशिक रोजगारीमा आएका नेपालीहरू छौँ, कति हामीले यहाँ धेरैले जाने नजानेर सिप सिकिरहेछौँ, एउटा केही न केही नयाँ टेक्नोलोजी सिकिरहेछौँ, नेपालमा भन्दा फरक टेक्नोलोजीहरू प्रयोग गर्न पाइरहेछौँ।
हजुर हजुर सही हजुर एकदमै
यो त हाम्रो पुँजी हो नि, भोलि गएर हामी यो जहाँ पनि प्रयोग गर्न सक्छौँ।
त्यो धेरै ठुलो पुँजी हो सर।
हो, तपाईँले यो सिकेको सिपले हामी जहाँ गएर पनि पैसा कमाउन सक्छौँ।
र त्यो एउटा यस्तो पुँजी हो, मेरो आफ्नो पर्सनल जुन विचार भन्नुहुन्छ नि त्यो यस्तो पुँजी हो, जति साट्नुहोस् त्यति बढ्छ। तपाईँ त्यसलाई जति बचाउन सक्नुहुन्छ त्यति बच्छ मेरो आफ्नो दृष्टिकोणले। किनभने त्यो पुँजी तपाईँले साटेर सकिँदैन, थपिन्छ भन्ने मान्यता मेरो चाहिँ। मैले त्यसैलाई प्रयोग गरेको सर।
तर अहिले कुमारजी, हामी सरसर्ती हेर्ने हो भने साउदी अरेबियाको परिप्रेक्ष्यमा हामीले नेपाली व्यवसायहरू औँलामा गनेर सक्छौँ।
हजुर एकदम यथार्थ छ।
तर हामी जस्तै वैदेशिक रोजगारीमा आएका जुन इन्डियन छन्, पाकिस्तानीहरू छन्, तिनीहरू चाहिँ यहाँ काम गर्न आएकाहरूले व्यवसाय गर्नेहरू धेरै भेटिन्छन्।
हजुर
तर नेपालीहरूको सङ्ख्या पनि साउदी अरबमा त्यति नै मात्रामा धेरै छ।
हजुर
तपाईँ यो यति धेरै नेपालीहरूबाट फरक नेपाली चाहिँ कसरी भन्नुभयो? यो अरू नेपालीहरू पनि तपाईँ जस्तो व्यवसाय चाहिँ कसरी भन्न सक्छन्?
त्यसको लागि यस्तो छ सर, एउटा कुरा त हामीले फेरि बुझ्नुपर्ने कुरा चाहिँ साउदी अरबको यहाँको परिवेश, यहाँको अवस्था, यहाँको कानुन सबैको सम्मान गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर।
र त्यसको लागि एउटा के चाहिँ चाहिन्छ भने हिम्मत त गर्न सक्नु पर्यो। र अर्को कुरा के छ भने तपाईँको जुन कम्युनिटी, इन्डियन कम्युनिटीको कुरा गर्नुभएको छ, तपाईँ बङ्गाली अथवा पाकिस्तानीको कम्युनिटीको कुरा गर्नुभएको छ र नेपाली कम्युनिटीको कुरा गर्नुभएको छ। र त्यही परिप्रेक्ष्यमा अझ अगाडि बढेर भन्नुपर्दाखेरि हामी नेपाली, जस्तो अघि तपाईँले त्यो सुरुमा जाउँ, तपाईँले अघि भन्नुभयो साउदी अरबमा को जुन हाम्रो सोचाइ छ साउदी अरब बारेमा, यहाँको अवस्था, यहाँको कानुन, यहाँको परिवेश, यहाँको हावापानी, त्यो सबैलाई हामीले पचाउन सक्नु पर्यो। र यहाँ आउने भनेका मान्छेहरूमा तपाईँको नेपालबाट यहाँ आउने जति पनि छन्, तपाईँले ठुलो मात्रामा छौँ हामी नेपाली यहाँ। तर कस्तो छ भने यहाँ भनेको एज अ हामी लेबरै गरेर मात्रै महिनाको 20, 30, 50 हजार कमाउन पाए ठुलो कुरा भयो भन्ने खालको मात्रै मानसिकता लिएर हामी नेपालबाटै यहाँ आउने, बुझ्नु भएन। त्यही सोच मेरो पनि थियो। मेरो सोच 2 वर्ष काम गरौँ, 2 वर्ष काम गरेर 5-7 लाख रुपियाँ कमाउन पायो भने त्यो पुँजीले म अरू के व्यवसाय गर्छु भन्ने मेरो पनि सोच त्यही हो सुरुमा आउँदा। र अधिकांशको त्यही सोचको कारणले र यो कमिटी एक आपसको सरसहयोग। र तपाईँ कस्तो भन्नुहुन्छ भने सर, आज मसँग कोही साथीभाइ हुनुहुन्छ भने उहाँले मसँग केही कुरा गर्नु भने मैले ठिक छ गर्न सकिन्छ भन्छु नि सर। नगर्ने मान्छेलाई यदि मैले गर्न सोच्नु भने त्यत्रो रिस्क लिएर किन गरे भन्नुहुन्छ मलाई, होइन र? त्यही परिप्रेक्ष्यले गर्दा सायद होला कि भन्ने लाग्छ सर मलाई, त्यही सोच हाम्रो विचारले।
तपाईँ अलिकति फरक सोच्नुभयो, रिस्क लिन डराउनु भएन।
हजुर भएन भएन।
तपाईँ आफूले जति कमाइराख्नु भएको थियो त्यो 1300 रियालमै तपाईँ रमाइदिएको भए।
1300 रियाल होइन सर, जतिखेर मैले काम छोडेँ त्यतिखेर लगभग तपाईँ म 8000 रियाल कमाउँथेँ सर महिना।
तपाईँ त्यो काम छोडेको कुरा गर्नुभयो, कहाँबाट कहाँ काम छोड्नुभयो तपाईँले?
काम कहाँबाट छोडेँ भन्दाखेरि सर, अब यो यहाँको परिप्रेक्ष्यमा यो सबै कुरा डिटेलमा भन्दा त त्यति उपयुक्त नहोला, तर जति सारांशमा भन्नुपर्दा
तर जति पनि सकिन्छ सारांशमा तपाईँको यो भनाइले अरू धेरैले पनि पाठ सिकुन् भन्ने मात्रै हो।
कस्तो भयो भन्नुहुन्छ भने मैले अघि नै भने जुन काम मैले सिकेँ त्यसबाट मैले के सिकेँ, व्यवसायलाई चाहिने कुरा के हो, सामान किन्न, सामान बेच्न, कस्टमरलाई कन्भिन्स गराउने, तिनटै खुबी त हो। केही चिज हामीले बजारको, चाहे तपाईँ त्यसको लागि नुन बेच्नुहोस् चाहे सुन बेच्नुहोस्, तिनटै कुरा हो। किन्न जान्नु पर्यो, बेच्न जान्नु पर्यो, बेच्नलाई कस्टमरलाई सेटिस्फाई गर्न जान्नु पर्यो।
कसरी गराउनु पर्यो?
त्यो तिनवटा चिज मैले जानिसकेको थिएँ त्यो लामो समय आफैले गर्दै जाँदा। अनि जब मलाई महसुस भयो यो जम्मै कुरा मैले गर्दै आएको छु त यही चिज त हो आफैले गरे पनि गर्ने, अझ आफूले गर्दा रेस्पोन्सिबिलिटी जिम्मेवारी अझै बढ्छ। आज त मैले नोक्सान भए नै कपिलकै हो स्पोन्सरकै हो भन्ने एउटा भावना कुनै कुनामा त हुन्छ नि त, आफ्नै भएर त्यो पनि राख्न पाइएन नि त, भनेपछि अझै म मिहिनेत गर्छु भन्ने खालको सोच आयो। अनि त्यसपछि त्यसो भयो, यत्रो मान्छेहरू फेरि कस्तो भयो, अब जस्तो मेरो होलसेल पसल भयो, म कहाँ आउने व्यापारी व्यवसायी जति पनि आउने भए त्यसमा त तपाईँले अघि भन्नुभयो इन्डियन पाकिस्तानी ती सबै आउने भए, तिनीहरूसँग मैले कम्पेयर गर्दा मसँग भएको तिनीहरूसँग मसँग नभएको र तिनीहरूसँग भएको के पनि खुबी देखिनँ।
हजुर
जो तिनीहरूसँग छ त्यो त मसँग पनि छ त, होइन म किन नगर्ने, म किन सक्दिनँ त, एकजनाले सकिरहेछ त्यसलाई त मैले आज सामान बेचिरहेको छु।
हजुर।
आज जसले मसँग किन्न आइरहेछ त्यो त एउटा व्यापारी नै हो, त उसलाई मैले आज सामान उसलाई कन्भिन्स गरेर सामान बेचिरहेको छु भने एउटा रिटेलरलाई त एउटा उपभोक्तालाई मैले किन बेच्न सक्दिनँ भन्ने खालको एउटा भावना आयो। त्यसपछि ठिक छ एकचोटि हेरौँ, रिस्क त लिनु पऱ्यो भनेर अगाडि बढेँ।
त्यही रिस्कले गर्दा तपाईँ आज एउटा सफल व्यवसायी हुनुहुन्छ।
रिस्कले गर्दा। हजुर हजुर
साउदी अरबमा औँलामा गन्न सकिने व्यवसायहरूमध्ये कुमार हुमागाईको नाम आउँछ, त्यसमा सम्पूर्ण नेपालीहरूले गर्व पनि गर्छन्।
हजुर हजुर धन्यवाद सर। हजुर
पछिल्लो क्रममा आएर साउदीमा अवस्था कस्तो पाउनु भएको छ, के छ अवस्था?
अब यस्तो भएको छ सर, अहिले अधिकांश अब यहाँ बदलिँदो परिस्थिति चाहिँ भएको छ। अब तपाईँ हामीले बजारमा सुन्दै आएका छौँ, यहाँको जुन इकोनोमिक क्राइसिस भनेर हल्ला बजारमा भइरहेछ, त्यसले प्रत्यक्ष अप्रत्यक्ष असर त गरिरहेछ धेरैलाई। अब तपाईँ जस्तो कम्पनीहरूको कुरा गर्दा पहिलाभन्दा कम्पनीहरूको एक्सपेन्सेस बढेको छ। खर्च जब बढ्ने बित्तिकै उनीहरूले जसले एउटा 10जना 50जना वर्कर्स ल्याएर 50जनाबाट म 500-500 रुपियाँ गरे पनि 25,000 रुपियाँ महिनाको कमाउँछु भन्ने जसले भावना राखेर काम सुरु गरेको थियो, अब उसको खर्चै त व्यक्ति प्रति व्यक्ति 1000 भएपछि त उसले त सकेन नि सर। त्यसपछि ऊ त जसरी पनि उसले आफूले आफ्नो व्यवसाय त फाइदाको लागि गरेको हो, त्यो कारणले गर्दा अलिकति समस्या भएको छ। धेरै नेपालीहरूले दुःख पाउनु भएको छ, धेरै दाजुभाइहरू।
तर अहिले कता कता बजारमा के सुनिन्छ भने हल्ला, अब साउदीमा भएका जुन व्यवसायहरू छन्, नेपाली व्यवसायहरू छन्, तिनीहरू सस्टेन गर्ने अवस्थै रहँदैन भन्ने खालको हल्ला छ, त्यो कतिको साँचो हो?
अब यस्तो कुरा फ्याट्टै मैले निर्णय गरेर भन्न त सक्दिनँ सर।
तर कस्तो छ तपाईँको आफ्नै व्यवसायको अवस्था कस्तो छ?
जस्तो पहिलाभन्दा डिफिकल्ट चाहिँ भएको छ। आज मेरै व्यवसाय कुरा गर्दा त म सर्भाइभ भइरहेको छु, चलिरहेको छु भनौँ न, चलिरहेको छु। र मेरो सायद फरक अलिकति भएर यहाँ सरकारले तोकिदिएको छ सर, के के क्षेत्र तपाईँहरूले आफूले आफैले भनेर यहाँको सरकारले काम गर्न त पक्कै दिँदैन। हामी जसरी सपोर्टर भएर मात्रै काम गर्ने हो, स्पोन्सरलाई लिएरै काम गर्ने हो। म व्यवसायी भएँ भनेर सबै मेरो नाममा मैले गर्न सक्ने पनि होइन।
हुँदैन,
आज मैले एउटा स्पोन्सरलाई लिएर सँगै हातेमालो गरेर मात्र अगाडि बढ्ने हो। अब त्यो चिजलाई कतिपय क्षेत्रहरू सरकारले के तोकिदिएको छ, 100% साउदीले मात्रै गर्नु पाउने अथवा काम गर्ने मान्छे पनि साउदी हुनुभन्दा बाहेक हुन नपाउने भनेको अवस्थामा चाहिँ अलिकति गाह्रो त भएको छ सर, पहिलाभन्दा धेरै गाह्रो भएको छ मेरो भाषामा भएको छ,
अलिकति गाह्रो चाहिँ पक्कै भएको छ, तर सस्टेन नै गर्न नसक्ने अवस्था चाहिँ।
त्यस्तो अवस्था त छैन।
खैर, अलिकति प्रसङ्ग बदलौँ, अब तपाईँको आफ्नो जीवनीतिर पनि जाउँ।
हजुर हजुर
बजारमा के हल्ला छ भने कुमार व्यवसाय कुमार हुमागाई कुशल व्यवसाय हो, नेपालमा साउदीमा बसेर उसले राम्रै पैसा पनि आर्जन गरिरहेछ, त्यसमा गर्व पनि लाग्छ।
हजुर हजुर हजुर।
तर कुमार हुमागाई खासै सोसियल मान्छे होइन भन्छन् कि?
अब यस्तो यो कुरामा चाहिँ सर यस्तो हो, अब सोसियल भनेर तपाईँले कस्तो कतापट्टि तपाईँले फोकस गर्न खोज्दै हुनुहुन्छ त्यो मैले बुझेको छुइनँ, बुझिनँ।
हजुर, म तपाईँलाई क्लियर गरौँ।
हजुर
मान्छेहरू के भन्छन् भने कुमार हुमागाईसँग प्रतिभा छ, पैसा छ, खुबी छ, जब कुनै एउटा संस्थामा बढ्नु पर्यो, नेपाली दुःख पाएका नेपालीहरू पीडितहरू साउदीमा छन् भन्ने जुन छ नि, तपाईँमा पनि आउला त्यो कुराहरू, तिनीहरूलाई सधैँ एउटा संस्थामा भएर सहयोग गर्नु पर्यो भन्दाखेरि कुमार हुमागाई पैसा दिएर पन्चिन खोज्छ भन्छ नि, के छ त्यसमा?
हजुर हजुर हजुर। यस्तो हो सर, अब यसलाई आफ्नो आफ्नो नितान्त विचारहरू भए।
हजुर।
अब यसको लागि तपाईँलाई म के भन्न चाहन्छु भने हेर्नुहोस् सर, तपाईँले एकदम मिठो कुरा गर्नुभयो जुन मेरो भावनासँग टच हुने कुरा भयो, मिठो क्वेसन लाग्यो मलाई। जबदेखि मैले यहाँ साउदी अरबमा आएँ, म एउटा कुरा कुनै पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ बजारमा, पैसा दिएर पन्छिने होइन, पैसा दिएर पन्छिन खोजेको होइन। पन्छिने भनेको तपाईँले एउटा संस्थामा लागेर म फलानु संस्थाको, अब तपाईँलाई थाहा छ सर साउदी अरबमा यहाँ कतिवटा संस्था छ, तपाईँ आफै भन्नु सक्नुहुन्छ, तपाईँ पत्रकारिता व्यवसायमा हुनुहुन्छ, तपाईँ सबैसँग कुराकानी गर्नुहुन्छ, जस्ता राम्रा नराम्रा सबैसँग तपाईँको मुठभेड भइरहेको छ। तपाईँले संस्था गर्नु सक्नुहुन्छ, कतिवटा संस्था छ?
हाम्रो आकलनमा झन्डै झन्डै पूर्वी क्षेत्रमा करिब 60वटा संस्था छन्।
गुड, 60वटा संस्था छ। 60वटा संस्थाको मूल उद्देश्य के? मूल उद्देश्य भनेको नेपालीहरूको सहयोग होइन त सर। म कुन चाहिँ संस्थाको बन्ने त र कसको चाहिँ नबन्ने त? म आज साझा छु नि सर, आज मलाई कुनै पनि संस्थाले हातेमालो गरौँ भन्दा म पाएँ नि सर। मैले एउटै विषयलाई लिएर एउटा संस्थाको व्यक्ति भएर म आज न नेपालको कुनै पार्टीको तपाईँको सदस्य छु, न यहाँ साउदीमा कुनै संस्थाको सदस्य छु। आज मैले नेपालमा गएर पार्टी भनेर जुन पार्टीले राम्रो काम गर्छ त्यसलाई ठ्याक्क गएर भोट हाल्न मलाई सोच्नु पर्दैन सर। मलाई मेरो इगोले म यो पार्टीको कार्ड लिएर बसेको मान्छे किन मैले अर्को पार्टीमा भोट हाल्ने भन्नु परेन नि सर। जुनले राम्रो काम गर्यो मैले त्यसलाई भोट हाल्न पाएँ। मेरो आफ्नो सोच है सर, यो मेरो आफ्नो नितान्त व्यक्तिगत सोच पाएँ।
हजुर,
अब यहाँ त्यस्तै तपाईँको कुन संस्थाले राम्रो काम गरिरहेछ, कुन संस्थामा साँच्चै आवश्यक छ सहयोग गर्नुपर्छ। मैले कुनै पनि बेला तपाईँ सोध्नुहोस् कुनै पनि संस्थालाई, कुनै पनि संस्थाले राम्रो काम गर्नु पऱ्यो कुमार चाहिँ सहयोग गर्नु पऱ्यो भन्ने मैले कहिले नै भनेको छुइनँ।
चाहे होस् चाहे नहोस् खुला दिलले सहयोग गर्नु।
म त सादा संस्था खुला दिलले सहयोग गरेको छु, जति भन्नुभएको छ, जस्तो भन्नुभएको छ, जे गर्नुपर्ने भन्नु चाहिँ म गरेको छु कुनै पनि कुरा। र तपाईँको प्रत्यक्ष हो, म एउटा संस्थाको ब्यानर लिएर यो संस्थामा मैले गएर रोटी बाँडे चाय पानी बाँडे भनेर ब्यानर लिएर चाहिँ म हिँडेको छुइनँ। प्रत्यक्ष मैले धेरै सहयोग गरेको छु, जुन म तपाईँहरूलाई पनि मैले चाहन्न, त्यो मेरो आफ्नो विचार हो सर।
कतिपय तपाईँ मिडियामा आउन चाहनुहुन्न, त्यो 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 कुरा हामीलाई त्यो जानकारी छ। तपाईँ खासै तपाईँ मिडियामा आउन चाहनुहुन्न, भित्रभित्र तपाईँले गरेको सहयोगको कुराहरू पनि हामीले नभेटाइएको होइन।
मिडियाबाजी गरेर हजुर
कतिपय तपाईँको आग्रहमा हामीले समाचार गरेका छैनौँ त कतिपय परिस्थितिका विषयलाई लिएर हामीले गर्न पाइरहेका छैनौँ।
हजुर हजुर
तपाईँ समाजसेवी हो भन्न हामी चाहिँ हिचकिचाउँदैनौँ, तर बजारमा चलेको कुराहरूलाई पनि आम दर्शकमाझ पुर्याएर साम्य गरौँ भन्ने मात्रै हाम्रो उद्देश्य।
हजुर होइन ठिक छ तपाईँको सर, मलाई तपाईँले हजुर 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 एकदम खुसी लाग्यो सर, खुसी लाग्यो।
आजको अन्तर्वार्ता नै यही सेरोफेरोमा रहेर रहन्छ। अनि कुमारजी, तपाईँ व्यवसाय हुनुहुन्छ, विभिन्न संस्थाले तपाईँसँगलाई सहयोग गर्नु पर्यो भनेर आउँछन् भन्ने कुरा पनि दर्शाउनु भयो।
हजुर हजुर।
झन्डै झन्डै महिनामा कतिवटा संस्था आउँछन् तपाईँसँग, ल हामीलाई सहयोग गर्नु पर्यो, हामी यस्तो कार्यक्रम गर्दैछौँ, तपाईँले चन्दा दिनु पर्यो, यो त्यो भनेर?
यसरी महिनैमा भन्ने त छैन सर, है, महिनैमा भन्ने छैन। अब तपाईँको संस्थाले पनि कुन विषयलाई लिएर काम गरिराखेको छ, के विषयलाई लिएर एउटा न एउटा ऊ त छ नि सर। जस्तो अब कुरा गर्नुपर्छ त्यही कुरालाई मैले एउटा यो मैले फेरि तपाईँलाई प्रचारवादी गर्न खोजेको होइन, इक्जाम्पलको रूपमा जस्तो हाम्रो अहिले दुईजना के एकजना मगर र दुईजना हाम्रो कुमार राणा मगर र घरती मगरको लागि सहयोग गर्नु पर्यो भनेर हामीलाई होम सुनारी मगरजीले मलाई भन्नुभएको थियो, मलाई सहयोग गर्नु पर्यो भन्नुभयो।
हजुर, कुमार राणा मगर र हजुर दिलबहादुर घरती मगर। हजुर, सुनारी मगर। हजुर
मैले ठिक छ सर, यदि मेरो सानो सहयोगले हुन्छ भनेर मैले उहाँलाई सहयोग गरेँ।
हजुर,
नम्बरै रकमै भन्नुपर्दा उहाँले मलाई भन्नुभयो, मैले ठिक छ सर, त्यसो भए 1000 रियल म तपाईँलाई सहयोग गर्छु भने मैले उहाँलाई सहयोग गरेँ। मैले उहाँलाई त्यतिखेर पनि भने सर प्लिज यो विषयलाई प्रचारवादी गर्नु परेन, मलाई ठिक लाग्यो हो दुईजना बसेका छन् जेलमा, मलाई थाहा छ, पैसाकै अभावले नेपाल जान पाएको छैनन्, मलाई थाहा छ, त मैले उहाँलाई सहयोग गरेँ।
पैसाकै अभावले नेपालीहरू साउदीमा मर्नुहुन्न भन्ने। हजुर,
एउटा मैले इक्जाम्पलको रूपमा भनेको है सर, मैले त्यस्ता कुराहरू धेरैवटा छन् जुन मेरो मनले पनि डिसिजन गर्छ कि यो सही हो, त्यहाँ मैले हिचकिचाएको छैन सर।
तपाईँको मनले तपाईँलाई सहयोग, तपाईँ समक्ष सहयोगको अपेक्षा लिएर आउँदै गर्दा तपाईँ आँखा बन्द गरेर सहयोग गर्नुहुन्न, त्यो के राइट के रङ भनेर निर्कल गरेर गर्ने गर्नुभएको छ।
जसले ओपनली गरेको छु गर्नु। हजुर, अलिकति त मैले आफूले सोध्छु सर, किनभने मेरो सोचाइ के छ भने जुन कुराको लागि तपाईँ सहयोग गर्दै हुनुहुन्छ त्यो सही होस् क्या, त्यसको मिसयुज नहोस्। यदि मिसयुज हुनु भनेको तपाईँलाई कसैले मूर्ख बनाउँदैछ भन्ने एउटा भाव हुन्छ मलाई चाहिँ, र त्यो मेरो लागि पीडादायी हुन्छ। तपाईँ खुलेर सहयोग गर्न हिचकिचाउनु जब हुन्न भने त्यसको सदुपयोग होस् भन्ने चाहनु त तपाईँको राइट हुन्छ सर, होइन र सर?
हो,
तपाईँले जे प्रसङ्गलाई तपाईँ सहयोग गर्नुभएको छ त्यो प्रसङ्गमा सदुपयोग होस् न, मेरो चाह त्यो सर,
तपाईँले सहयोग गरेको रकमको दुरुपयोग नहोस् अवश्य पनि।
नहोस् बस एकदम राइट। हजुर
तपाईँ सामाजिक अभियन्ता पनि हो, समाजसेवी पनि हो,
हजुर, एक हिसाबले भन्नुहोस् सर। हजुर, खुसी लाग्छ सर, समाजको लागि के गर्न पाउँदा खुसी लाग्छ।
के गर्नु पर्दा खुसी हुनुहुन्छ।
हजुर,
तपाईँ एज अ सामाजिक अभियन्ता तपाईँलाई कोही नेपाली जुन पीडित छन्, समस्यामा रहेका नेपालीहरू छन्, तिनीहरूले पनि फोन गर्छन्, आउने गरेको छ?
मैले यस्तो छ सर, अब तपाईँलाई म यो प्रसङ्गलाई भन्नुपर्दा जतिखेर पनि यो त तपाईँलाई मैले ओमसोनाजीसँग गरेको कुरा त तपाईँले इक्जाम्पलको रूपमा एउटा सामाजिक अभियन्ताले भनेको कुरा भयो।
त्यो एउटा सामाजिक अभियन्ताले तपाईँलाई भनेका कुराहरू भए
अब प्रत्यक्ष त तपाईँको म त्यही हाम्रो नेपाली जुन गार्डन भनेर चिनिएको छ सीको एरियामा, त्यही एरिया मैले अधिकांश समय व्यतीत गरेँ, त्यहीँ बसेँ, त्यहीँ उ गरेँ।
सिको। हजुर
अब त्यहाँ म जुन प्रत्यक्ष पीडितहरूसँग जति मेरो भेटघाट हुन्छ त्यो मैले त्यसो कुरा त अब यो कस्तो हुन्छ, मैले आफूले केही चिज पाऊँ अथवा उनीहरूले मलाई केही भन्लान् भन्ने हिसाबले नगरेको कारणले मैले त्यो पुरै गर्दिनँ।
हजुर।
मैले धेरै कुरा गरेको छु सर त्यसरी। अब तपाईँले सोधिहाल्नु भयो,
तपाईँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा त्यहाँ गएर पीडितहरूको फोन पनि आउँछ, तपाईँ डाइरेक्टली भेट्दाखेरि सहयोग पनि गर्नुहुन्छ।
आउँछ सर, एकदम एकदम। म तपाईँको अलासासम्म गएर सहयोग गरेको छु सर। अलासामा गएर मैले तपाईँको दुईजना कस्तो तपाईँलाई थाहा छ सर, ओके, यहाँ तपाईँलाई थाहा छ, यहाँको जति पनि सामाजिक अभियन्ता भन्नुहोस्, कुनै पनि एउटा संस्था भन्नुहोस्, त्यो संस्थाले गर्न सक्ने त्यसको एउटा दायरा जुन हुन्छ नि, संस्थाले गर्न सक्ने बाउन्डरीभित्र, त्यो बाउन्डरी भनेको तपाईँ यहाँको कानुन नर्मल तपाईँले लामो समय बसिसक्नु भएको छ, तपाईँले धेरै म जस्ता धेरैजनासँग कुराकानी गरिसक्नु भएको छ, तपाईँलाई यहाँका दुःख सुख धेरै कुरा तपाईँलाई जानकारी भइसकेको छ।
तपाईँ अलिकति कहानी सुनौ न हजुर, कस्तो खालको समस्याहरू? हजुर हजुर, एउटा बाउन्ड्रीभित्र रहेर काम गर्नुपर्छ।
र मैले पनि यत्रो वर्ष यहाँ बिताइसक्दाखेरि मलाई त्यसको अब नेपाली ठेट शब्द चुरो हुन्छ नि, त्यसको मेन पोइन्ट मलाई थाहा छ। भनेको के भने तपाईँको कुनै पनि यहाँको प्रब्लम स्पोन्सर साउदीको भन्दा बाहेक गएर हटाउन त्यो एकदमै गाह्रो छ सर। त्यो स्पोन्सर सल्भ गर्नलाई एकदमै गाह्रो छ।
त्यो सल्भ गर्नलाई चाहिँ एकदमै गाह्रो छ। हजुर।
अब कुरा रह्यो के, तपाईँ मेन एमबेसी जानुहुन्छ, हाम्रो गार्जियन जुन एमबेसीमा जानुहुन्छ, एमबेसीले कानुनी प्रोसेसमा जानु पर्यो, त्यो कति लामो प्रोसेस छ। फाइनल्ली एमबेसीले पनि त्यही स्पोन्सरलाई कन्भिन्स गराएर अथवा उसलाई कारवाही गराएर, उसलाई कन्भिन्स गराएर अथवा उसलाई कारवाही गराएर यो हल गर्ने हो। भनेपछि मसँग एउटा यहाँ साउदीलाई उपयोग हुने खुबी के भन्ने छ भन्नुहुन्छ भने मैले अघि भनेको पुँजी मध्येको एउटा पुँजी भाषा, म राम्रोसँग भाषा बोल्न जान्दछु, राम्रोसँग कन्भिन्स गराउन जान्दछु र त्यसको सल्भ जान्दछु, समाधान के हुनसक्छ, लास्ट कहाँ जान सक्छ त्यसको भन्ने जाने भएर कयौँ कपिलहरूलाई, स्पोन्सरहरूलाई मैले डाइरेक्ट गएर भेटेर त्यसको कुराहरू राखिदिएर, उसको पक्ष राखिदिएर उसलाई कन्भिन्स गराएर मैले एकदमै त्यो त यहाँको लागि अपरिहार्य भन्नुपर्छ, अनिवार्य भन्दा पनि अपरिहार्य हो त्यो।
समाधान के भनेर आखिरमा भाषा जान्दाको सरलता पनि अनिवार्य। हजुर।
किन भन्नुहुन्छ भने यहाँ तपाईँले भन्नु खोजेको भावना व्यक्त गर्न सर, तपाईँको अहिले तपाईँले मसँग सोच्दै सोध्दै गर्दा, तपाईँ हामी बिच कुरा हुँदै गर्दा मेरो भावना के तपाईँले पढ्न सक्नुहुन्छ जुन व्यक्त गर्न सक्नुहुन्न, मेरो विचार तपाईँ पढ्न सक्नुहुन्छ तर तपाईँ मलाई भन्नुहोस् मैले के सोचेको छु भन्न सक्नुहुन्न नि। त्यो एउटा स्पोन्सरलाई पनि मैले उसको भावना बुझेर उसको चाह के छ त, साँच्चीकै उसको अन्तरात्मादेखि उसले कामदारलाई पीडा दिन खोजेको हो अथवा उसको पनि कुनै परिवेश छ त्यहाँ, उसलाई पनि कुनै समस्या छ जसले ऊ चाहेर पनि समाधान गर्न सक्दैन, उसले चाहेर समाधान गर्न नसकेको धेरै सजिलो भयो, किनभने त्यसका हलहरू हामी हातेमालो गर्न पाइयो। कुनै कस्तो पनि हुन्छ भने जानीबुझी पनिसमेन्टको दिने हिसाबले अथवा कुनैको नियतै खराब भएको कारणले गर्दा दुःख दिइरहेको हुन्छ, जसलाई कन्भिन्स गर्न सक्दैन, जसलाई जबरजस्ती तपाईँको हाम्रो एमएससीले कारवाहीको दायरामा ल्याएर काम गराउनु पर्ने भएको छ, तपाईँ हामीले बुझ्दै आएको कुरा। र त्यस्ता कुरा जुन कपिलले परेको समस्यासँग हामीले कन्भिन्स गराउँदाखेरि उसलाई बुझाउँदाखेरि चाहिँ धेरैवटा गरेको छु सर मैले त्यो। अब त्यो तपाईँ गर्ने पनि सकिन्न होला सायद, किनभने लामो काम गरेको छु सर, गरेको छु।
सकिन्न, तर त्यति सहयोग गर्नु भएको छ त्यो पीडितहरूको, नेपालीहरूको समस्याको फोन सबै कुराहरू एटेन्ड गर्दै अवश्य पनि निरन्तरता राख्नुहोला।
गर्छु। फोन त हजुर कोसिस हुन्छ सर।
तपाईँहरू जस्तो भाषा विज्ञ साउदीमा रहेको एक्सपिरियन्स कुनै नेपालीले प्रयोग गर्न पाउँदा र तपाईँहरूको सहयोगले कोही नेपालीले केही हदसम्म पनि सुखको सास फेर्छ भने त्यो राम्रो पक्ष हो।
हजुर एकदमै। अझ मैले त एकताका हाम्रो यही समुदायका, हाम्रो यही तपाईँको यो समाजसेवामा लागेका अग्रजहरूलाई एउटा के पनि भनेको थिएँ भने, के प्रपोजल पनि राखेको थिएँ मैले भने, हामी त्यस्तो एउटा कार्य गरौँ। अब सबैलाई 10-10 रियाल उठाउनु र 100-100 रियाल 10जना उठाउनुमा 100को काम 10ले गर्छ सर। यदि हामी सबैमा यदि साँच्चीकै भावना हो समाजसेवै गरौँ भनेर लागिन्छ भने त्यो खालले, किनभने सर जसले 1000 रुपियाँ कमाउँछ उसको लागि 100 रुपियाँ र जसले 1 लाख कमाउँछ उसको लागि 1000 रुपियाँको मूल्य बराबर हो नि सर, होइन भन्नुहोस् त। भनेपछि हामी त्यो व्यवसाय गर्ने अथवा अलिकति राम्रो आय आर्जन भएकाहरूलाई एउटा समाजसेवाको उसमा लिएर र त्यसपछि हामी समाजसेवा वास्तवमा यहाँ हामीले गर्न सक्ने भनेको सर तपाईँ बुझ्नुहोस्, हामीले गर्न सक्ने पैसाको सहयोग मात्रै हो साउदीमा गर्न सक्ने। साउदी अरेबियामा हामीले गर्न सक्ने अघि मैले भने भाषाको कुरा जसले कन्भिन्स गराउन सक्छ, अथवा तपाईँले कानुन बुझ्नु भएको छ भने एउटा पीडितलाई तपाईँले राय दिन सक्नुहुन्छ, भाइ यो यसरी यसरी अगाडि बढ्नुहोस्, तपाईँको हल हुन्छ, समाधान हल हुन्छ भन्न सकिन्छ, एउटा राय दिन सकिन्छ।
त्यसरी बढ्दाखेरि त्यो समस्याको समाधान हुन सक्छ।
र अर्को जुन अब हाम्रो भाषामा तपाईँको भाषामा पीडितको कुरा गऱ्यो, पीडकको कुरा गरौँ अथवा कम्पनीको कुरा गरौँ, उसलाई के गर्न सकिन्छ, कन्भिन्स गराउन सकिन्छ। अब त्यहाँ रह्यो पैसाको जब समस्या पर्छ भने हामीले गर्न सक्ने सरल भनेको चाहिँ पैसाको सहयोग हो सर।
कतिपय अवस्थामा यहाँ अकमाको पैसा तिरेर जा भनिरहेको हुन्छ, कतिपय टिकट जान भनिरहेको हुन्छ, त्यो कुराहरू चाहिँ पैसाले समाधान गर्न सक्छ।
टिकटको पैसा तिरेर जा भनिराखेको हुन्छ, पैसाले सहयोग हुन्छ जुन हामीले गर्न सकिन्छ।
हजुर, त्यो चाहिँ हामीले गर्न सक्छौँ र त्यसरी अगाडि बढ्नुपर्छ।
हजुर हजुर
साउदीको विषयलाई लिएर कुरा गऱ्यौँ, पीडित नेपालीहरूको विषयलाई लिएर कुरा गऱ्यौँ र अहिलेको परिवर्तनशील साउदीको विषयलाई पनि लिएर कुरा गऱ्यौँ।
हजुर
अब चाहिँ तपाईँको व्यक्तिगत फेरि प्रवेश गरौँ, के छ भावी योजना, के गर्दै हुनुहुन्छ, कति लामो समय साउदी बस्ने सोचमा हुनुहुन्छ?
हजुर। अब सर अब यो जीवनकै कथा त म अब लगभग 38-39 वर्ष भइसकेँ। अब यो 48-39 वर्षको कथा भन्नुपर्दाखेरि लगभग 70-75 वर्ष लाग्छ मेरो आफ्नो व्यक्तिगत यदि कुरामा कथै बनाएर भन्ने हो भने, किनभने जीवनका उतार चढाव समस्याहरू सबैका आफ्नै किसिमका हुन्छन् सर। त्यो अब भावी योजनाको कुरा भन्नुहुन्छ भने अब भावी योजना वास्तवमा मैले चाहिँ सधैँ धेरै पछाडि सोचेन सर, धेरै ठुलो प्लानिङ गरिनँ सर, वर्तमानमा जिएको छु म।
वर्तमानमा जिउ।
आज मसँग जे क्षमताले धान्छ त्यतिले जिउने। आज पनि सर मैले अब तपाईँले अब व्यवसाय भन्नुभयो, उ गर्नुभयो, व्यवसाय भन्दा नि आज मलाई एउटा कसरी भने आज पनि म फिजिकल आफ्नो काम आफै गर्नु रुचाउँछु सर। मैले आज म व्यवसाय भएँ अथवा तपाईँले जुन भन्नुभयो मलाई व्यवसाय भनेर सम्मान दिनुभयो, तपाईँलाई त्यसको लागि धन्यवाद। म आफूले आफूलाई व्यवसाय भनेर त्यस्तो गरेको छुइनँ सर।
तपाईँले त साउदीमा बसेर नेपाली व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ नेपाली साउदीमा व्यवसाय गर्दै हुनुहुन्छ, आफ्नै टोयजहरू बेच्नुहुन्छ होइन, त्यहाँबाट तपाईँले एउटा मनग्गे आर्जन पनि गर्नुभएको छ।
हजुर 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 हजुर
धेरै साउदीमा रहेर साउदीको हकमा हेर्ने हो भने धेरै नेपालीको औसत कमाइ भनेको धेरै भयो भने 1500 रियालमा जाउँ हामी, अहिले पनि 1500 3,75,000 भएका हामी नेपाली साउदी अरबमा तपाईँ झन्डै झन्डै 95% कमाइ भनेको 1500 रियल हो।
हजुर, त्यही नै हो, एभरेज त्यति नै हो एभरेज।
अहिले पनि 1500 रियल भनेको अहिलेको 50,000 भनौँ, त्यति नै हो कमाइ, त्योभन्दा उर्लिएर त्यति धेरै गएको छैन।
हजुर हजुर
र त्यो बिचमा तपाईँहरू आइकोन हो कि सर, तपाईँहरू आइकोन हो, त्यही भएर आइकोनहरूको आँखा सबैको पर्छ र तपाईँहरूको सफलताको कहानीले अरूलाई पनि मोटिभेसन गरोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
हजुर हजुर, एकदम मलाई पनि सधैँ लाग्छ सर। अब जस्तो बजारमा जाँदा यो त सुरुवात मैले गरेको पनि त्यसै गरी नै हो सर। त्यही तपाईँले भन्नुभयो जस्तै एउटा अरूलाई जसरी तपाईँले अहिले मलाई आइकन भन्नुभयो, मलाई एउटा मोटिभेसन गर्ने स्रोत भन्नुभयो, मैले अरू इन्डियन पाकिस्तानीहरूलाई त्यसै गरी देखेर तिनीहरूसँग र मसँग म आफ्नो नेपाली दाजुभाइलाई के भन्न चाहन्छु भने रिस्कको एउटा लेभल हुन्छ, धेरै ठुलो रिस्क नलिनुहोस्। तर यदि तपाईँको नियत सफा छ, तपाईँ जुन कार्य आफू पसिनै बगाउनको लागि गर्दै हुनुहुन्छ भने तपाईँ रिस्क खुलेर लिनुहोस्। त्यसमा तपाईँको साथ हामी सबै एउटा चाहिँ भगवान् मान्ने मान्छे भएकोले म के भन्न चाहन्छु, हामीले कुनै कुनै शक्ति त मानेका छौँ नि सर। त्यसले गर्दा तपाईँको नियत सफा राख्नुहोस्, तपाईँ आफ्नो कर्म पसिनै बगाएर कमाउँछु भनेर रिस्क लिनुहुन्छ भने तपाईँ असफल कहिले पनि हुनुहुन्न। समय लाग्ला, समय लाग्ला। तपाईँ आजको भोलि तपाईँ नस्वीकारिकन तपाईँ सफल हुन्छु भन्ने त त्यो चान्सै छैन, हुँदैन।
तर चुनौती नस्वीकारिकन चाहिँ, अलिकति रिस्क नलिकन चाहिँ यो चान्स हुँदैन। आजको अन्तर्वार्ताको हामी लगभग उत्तरार्ध समयतिर पनि आउँछौँ र त्यो जानभन्दा अगाडि अलिकति मलाई सोध्न मन लागेका कुरा, हामी कुमार हुमागाईलाई साउदी अरबकै व्यवसाय भनेर मात्रै देख्न पाउँछौँ कि कुनै दिन नेपालमा गएर पनि सफल व्यवसाय कुमार हुमागाई भन्ने सुन्ने अवसर पाइएला?
हजुर प्लिज। सोच त छ सर, तर एउटा साँचो कुरा त तपाईँ हामीले बुझेको साउदी अरब अथवा कुनै पनि गल्फमा कमाएको पैसा हामीले पठाउनु त नेपालमै हो सर। जति करोड कमाए पनि, जति रुपियाँ कमाए पनि पठाउने त आखिर नेपालमै हो। र त्यसलाई गएर त्यो एउटा राम्रो पोइन्ट देशका लागि चाहिँ यो गल्फबाट भइरहेछ जस्तो म आफूलाई महसुस हुन्छ। किनभने युरोप, अमेरिका अथवा अस्ट्रेलिया जानेहरूको सोच भनेको कमाएको पैसा त्यहीँ लगानी गरौँ, त्यहीँ आफ्नो लाइफ बनाऊँ भन्ने हुन्छ।
बनाऊ भन्ने।
हाम्रो चाहिँ सोच के हुन्छ, सकेसम्म धेरै कमाउँ र त्यो नेपाल पठाउँ र नेपालमा गएर केही गरौँ भन्ने हुन्छ।
तर एउटा कुरा नि कुमारजी, तपाईँहरू जस्तो जुन व्यवसाय गर्दै हुनुहुन्छ, जस्तो साउदी अरबमा पनि तपाईँहरूको एउटा राम्रो इन्कम भएका मान्छेहरूको तपाईँहरूको एउटा युनिटी गराएर नेपालमा एउटा राम्रो काममा इन्भेस्ट गरेर तपाईँहरू आफूले त कमाउँदै हुनुहुन्छ, नेपालमा पनि रोजगारीको अवसर सिर्जना गर्ने हो कि भन्ने सोचतिर कता हो?
हजुर, सोच नभए त होइन सर, सोच त छ। अब कस्तो भने ट्याक्कै अहिले गइराखेको ट्र्याकलाई मोड्न त हात आउँदैन होइन, तर इन फ्युचरमा गएर नेपालमा गएर केही गर्नुपर्छ, कुनै न कुनै व्यवसायमा लाग्नुपर्छ भनेर हामीहरू साथीभाइहरूमा सरसल्लाह त भइरहन्छ सर।
गाह्रो हुन्छ
इन फ्युचरमा गएर केही न केही सामूहिक काम गर्नुपर्छ,
भइरहन्छ र इम्प्लिमेन्ट हुने कतिको सम्भावना छ? तपाईँहरू जस्तो हजुर पुँजी भएका मान्छेहरू एउटा नेपालमा गएर पनि धेरै मान्छेलाई रोजगारीको अवसर दिनुहोस् भन्ने मात्रै हो।
सम्भावना त छ सर। एकदम कोसिस त त्यो मेरो मनमा नआएको होइन सर,
नेपालमा रोजगारी नभएर अप्ठ्यारो भइरहेछ। तपाईँ एउटा खरदारको लागि एउटा सूचना निस्क्यो भने हजारौँले पर्छ, जम्मा सङ्ख्या चाहिया हुन्छ एक दुईजना, त्यस्तो अवस्था छ।
सही कुरा हो सर। हजुर हजुर,
त्यसको लागि पनि तपाईँहरूको पक्कै पनि सोच हुन्छ। कुनै दिन कुमार हुमागाईलाई पोलिटिसियन भनेर देख्ने अवसर पाइएला या नपाइएला?
त्यो त सोच छैन सर, त्यता त राजनीति सोच छैन।
राजनीति गर्ने सोच हुन्छ, कुनै एउटा संस्थामा अध्यक्ष बन्ने सोच, पदमा कुनै बस्ने सोच?
मैले अघि नै भनिहालेँ, मलाई वास्तवमा यो पदमोह कहिले भएन सर, किनभने तपाईँले भनिहाल्नुभयो अघि नै।
तर धेरै यहीँ रहेका तपाईँ नेपाली व्यवसायहरूले पनि विभिन्न संस्थामा पदमा बसिराख्नु भएको छ, त्यसरी पनि कार्य गर्नु भएको छ। तपाईँकै साथी सर्कलमा पनि धेरै हुनुहुन्छ होला।
कस्तो हुन्छ भने हो, एकदम सही कुरा गर्नुभयो सर। तपाईँले अहिले पद र कुर्सी को कुरा गर्नुभयो, अध्यक्षको कुरा गर्नुभयो। मैले वास्तवमा यो लाइनमा नछिरेको जुन अघि नै हामीले कुरा गऱ्यौँ नि, यहाँ संस्थामा किन तपाईँ लाग्नु भएन भन्ने जुन प्रश्न तपाईँले राख्नुभयो, त्यही देखेर कस्तो भने सर, संस्थामा लाग्ने बित्तिकै अध्यक्ष बन्नुपर्छ अनि मात्रै के गर्न सकिन्छ, अथवा राजनीतिमा लागेपछि मन्त्री हुनुपर्छ के गर्न सकिन्छ भन्ने सोच मलाई आएन सर। र मलाई फेरि कस्तो भने मलाई एकदमै ठुलो कुर्सीको लागि लडाइँ गर्नुपर्छ अथवा कुर्सी नै सबै थोक हो भन्ने लागेन। र मलाई जे लाग्यो, मैले अघि सरलाई भने, मलाई मनमा लाग्छ जसलाई पीडित छ भने तपाईँलाई पनि आज म यसै कार्यक्रममा तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने, कुनै पनि तपाईँ पत्रकारितामा लागिरहनु भएको मान्छे कुनै पनि ठाउँमा तपाईँले देख्नुभयो, भेट्नुभयो, कसैलाई केही सरसहयोगको आवश्यकता पर्यो, कुनैलाई सुझावको आवश्यकता पर्यो, कुनैलाई पैसाको आवश्यकता पर्यो भने मलाई भन्न नहिचकिचाउनु होला सर। मैले आफ्नो क्षमताले सक्ने अवश्य तपाईँलाई सहयोग गर्नेछु, त्यहाँ पुर्याइदिन सक्छु।
तपाईँ पक्कै अवश्य तपाईँले त्यो गर्दै आउनु भएको छ। धेरै नेपालीहरूले तपाईँहरूलाई खोजिरहेका छन्, पक्कै पनि तपाईँहरूले गरेको सहयोग धेरै नेपालीहरूले पाउनेछ।
हजुर हजुर हजुर
कुमारजी, आजको कार्यक्रममा आइदिनु भयो, यति धेरै कुराहरू भनिदिनु भयो, यो समय र साथका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद रोशनजी, तपाईँले मलाई आफ्नो मनका दुई चारवटा कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र फेरि आगामी दिनहरूमा पनि तपाईँ हामी यहाँ मिलेरै तपाईँले भन्नुभयो जस्तो यहाँ भएका हामीभन्दा दुःख पाएका नेपालीहरूलाई सहयोग गर्न पाइयो भने त्यही हाम्रो सफलता हुनेछ यहाँको बसाइको।
अवश्य पनि सहकार्य रहन सहज हुन्छ।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? आजको हाम्रो यो विशेष अन्तर्वार्ता लामो समयपछि हाम्रो बहसमा कुमार हुमागाईसँग गऱ्यौँ। उहाँ साउदीमा रहेका नेपाली व्यवसायी हुनुहुन्छ, उहाँ दुई बच्चाका पिता पनि हुनुहुन्छ। आजको कार्यक्रमबाट क्यामेरा पर्सनमा डिबी थापाको साथमा म रोशननारायण श्रेष्ठलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।
नमस्ते, म तपाईँहरूकै कलाकार कुञ्जना घिमिरे सुन्तली। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एनए मिडिया र हेरि नै रहनुहोला।